सुशीला कार्कीको नाममा बालनको पूर्ण समर्थन, संशोधन विघटन गर्न माग। प्रदर्शनमा ज्यान गुमाउनेको संख्या 30 पुग्यो, 274 जना घाइतेको उपचार चल्दै। केपी शर्मा ओली विदेश भाग्न लागेको हल्लाले पोखरामा तनाव। रामेछाप कारागारबाट कैदी भाग्न खोजेपछि चल्यो गोली, 2 जनाको मृत्यु। अन्तर्राष्ट्रिय उडान सुरु, आजदेखि आन्तरिक उडान पनि हुने। नयाँ सरकार गठनबारे प्रधान सेनापतिले छलफल गर्दै। पूर्व प्रधानमन्त्री खनालकी धर्मपत्नी चित्रकारको स्वास्थ्य अवस्थामा सुधार हुँदै। संविधान र संसदीय प्रक्रियाबाट निकास खोज्न प्रचण्डको अपिल। खुकुलो बन्दै कर्फ्यू, सडकमा बढ्यो चहल पहल। सुशीला कार्कीले भनिन्, राष्ट्रहितका लागि काम गर्न तयार छु। दशैं आउन लाग्दा देशैभरको यातायात सेवा ठप्प। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, नेपालको अन्तरिम सरकारको नेतृत्वका लागि जेनजी युवाबाट प्रस्तावित पूर्व न्यायाधीश सुशीला कार्कीको राष्ट्रिय हितका लागि काम गर्न तयार रहेको बताएकी छिन्। नेपाली युवाहरूले आफूलाई गरेको विश्वासप्रति विनम्रता महसुस गरेको पनि उनले बताइन्। भारतीय टेलिभिजन च्यानल न्युज 18लाई प्रतिक्रिया दिँदै 71 वर्षीय कार्कीले सो धारणा राखेकी हुन्। उनले भनेकी छिन्, जेनजी समूहले मलाई छोटो अवधिका लागि सरकारको नेतृत्व गर्न विश्वास गर्यो। म राष्ट्रिय हितका लागि काम गर्न तयार छु। सन् 1975मा भारतको वाराणसी हिन्दू विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर समेत गरेकी कार्कीले भारतीय युवाहरूसँग आत्मीय सम्बन्ध रहेको समेत बताएकी छिन्। उनले भनेकी छिन्, भारतीय साथीहरूले मलाई दिदी बहिनी जस्तै व्यवहार गर्छन्। न्युज 18 अनलाइनका अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नाम लिँदै उनले भारतीय नेताहरूबाट आफू धेरै प्रभावित भएको पनि बताएकी छिन्। विद्यार्थी जीवन सम्झँदै उनले थपिन्, मैले बिएचपियुमा पढेँ। भारतमा मेरा धेरै साथीहरू छन्। म अझै पनि बिएचयुका शिक्षकहरू सम्झिन्छु। भारतसँगको सम्बन्ध धेरै राम्रो छ र यो सम्बन्ध वर्षौं पुरानो हो। भारतले नेपाललाई सहयोग गरेको छ। भारतीयहरूले सधैँ नेपालको भलो नै चाहनुहुन्छ। भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतीक विरुद्ध युवाहरूले गरेको प्रदर्शनमा सरकारले दमन गर्दा 19 जनाको ज्यान गुमाएपछि पूर्व न्यायाधीश सुशीला कार्की समेत सडकमा उत्रिएकी थिइन्। उनले न्युज 18सँगको एक प्रश्नमा उनले आफूले काम गर्ने सवाल सामूहिकता विश्वास गर्ने बताएकी छिन्। आफूले सर्वोच्च अदालतमा काम गर्ने बेलामा पनि सामूहिक रूपमा काम गरेको उनले स्मरण गरेकी छिन्। आफ्नो मुख्य काम ताजा जनआदेशका लागि चुनाव गराउने भए पनि सुरुमा जेनजी आन्दोलनमा ज्यान गुमाएका परिवारप्रति केही न केही गर्ने उनले बताएकी छिन्। हवस् त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै साथ ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।
गोली लागेको छ, हेर्न सक्नुहुन्छ। यहाँको 15-20 जना भन्दा बढीजनालाई गोली लागिसकेको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। यहाँ गोली लागेको छ, निकै दर्जनौँ मानिसहरूलाई गोली लागिसकेको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। दर्शकबिन यहाँ गोली लागिसकेको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। हाम्रो देशमा आज के के भइरहेको छ दर्शकबिन। दर्शकबिन, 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 यहाँ मान्छेलाई निकै गोली लागेको छ दर्शकबिन, कतिजनाको त मृत्यु पनि भइसकेको। दर्शकबिन हेर्न सक्नुहुन्छ। एम्बुलेन्सले ओसार पसार गरेको गरी दर्शकबिन हेर्न सक्नुहुन्छ। दर्शकबिन बाटो खाली। दर्शकबिन निकै धेरैजनालाई गोली लागेको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। दर्शक हेर्न सक्नुहुन्छ। दर्शक हेर्न सक्नुहुन्छ, निकै सयौँलाई गोली लगाइसकेको आशंका गरिएको छ। दर्शक हेर्न सक्नु, नेपालीलाई गोली लाग्दा नेपाली प्रहरीहरू समेत भागेर सरकारको अवस्था यस्तो छ। दर्शक हेर्न सक्नुहुन्छ, प्रहरीहरू सरकारको पक्षमा छन् भने युवाहरू युवालाई सहयोग गर्दै बस्छन्। दर्शक हाम्रो देशको अवस्था हेर्न सक्नुहुन्छ। भिडियोलाई सबैकोमा सेयर गर्नु होला। दर्शक हेर्न सक्नुहुन्छ, रगतै रगत भएको छ।